सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमाष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु नयाँ विषयवस्तु लिएर। आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ, गुरु पुर्णिमाको बारेमा। गुरु नहुनेहरूले के गर्ने? जसले तपाईँलाई ज्ञान दिनुभयो, विद्या दिनुभयो, अन्धकारबाट उज्यालोमा ल्याइदिनु भयो, सत्मार्ग सत्कर्मतिर लानुभयो, तर आज यो धरतीमा उहाँको शरीर छैन, जहाँ वैकुण्ठ धाममा उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी रात दिन कामना गर्दछौँ। गुरु भन्ने शब्द यस्तो हो जसलाई अन्धकारबाट उज्यालोमा लगिन्छ, जसलाई दुःख कष्ट पीडा परेको बेलामा सहयोग गर्छ, ज्ञान बुद्धि विवेक हरेक कुरामा बाबु यो बाटो नजाऊ लडिन्छ, यो बाटोमा जाँदा ठेस लाग्न सक्छ, यो बाटो जाऊ सत्य ठाउँ र सत्मार्गमा पुग्न सकिन्छ। जहाँ गुरु मानिन्छ बाबा आमालाई र टिचरलाई गुरु मानिन्छ, गायत्री मन्त्र सिकाउने गुरुदेव हुनुहुन्छ हैन। संस्कृत क्षेत्रमा अथवा हामीलाई चाहिँ तान्त्रिक क्षेत्रमा अनेक क्षेत्रमा जहाँ तपाईँको भविष्य उज्जवलको लागि जसले कामना गर्छ, तपाईँको भविष्यको लागि जसले चिन्ता लिन्छ, मान्छे बिग्रिन्छ कि सत्मार्ग र सत्कर्म हामीले भ्याएसम्म लैजाउँ भन्ने जसलाई चिन्ता हुन्छ र जसले हर पल तपाईँको खुसीमै रमाउन चाहन्छ उहाँलाई गुरु भनिन्छ। गुरु हुनुहुन्न यति तपाईँलाई चाहिँ राम्रो सिकाउनुहुन्थ्यो, तर आज यो धरतीमा उहाँको शरीर छैन। अब तपाईँले चाहिँ उहाँको यदि फोटो छ भने गुरु पुर्णिमाको दिन बिहान उठ्ने, कहिले त भन्दा पञ्चाङ्गबाट सुरुवात गरौँ। शुक्ल पक्ष असार महिनाको शुक्ल पक्षको पूर्णिमा रहेको छ। 2082 साल असार महिनाको 26 गते बिहिबार परेको छ। यो दिन परेको छ गुरु पूर्णिमा र पूर्णिमाको व्रत पनि हो र 2025 जुलाईको 10 तारिक रहेको छ। श्रद्धालु भक्तजन, अब बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, शुद्ध कपडा लगाउने, पवित्र कपडा लगाउने र आफूले पञ्चायन देवताको पूजापाठ गर्ने। पञ्चायन देवताको पूजापाठ गरिसकेपछि यदि गुरुको फोटो छ भने गुरुको फोटोमा जल अर्पण गरिदिने, जल चढाइदिने, एउटा तामाको दियो अथवा माटाको दियो अथवा तामाको प्लेट अथवा सालको टपरीमा थोरै चामल राख्ने, त्योभन्दा माथि हजुरले चाहिँ के गर्ने, दियो राख्ने, दियोमा बत्ती राखेर बत्ती प्रज्वलन गर्ने, कलशमा जल राखिदिने। ओम नमो भगवती वासुदेवाय भन्ने हैन, गुरुप्रति यो मनलाई समर्पित गर्ने र हजुरको वैकुण्ठमा वास होस्, हजुरले गरेको सत्कर्म सत्मार्गबाट आज म यो ठाउँमा आएको छु, हजुरप्रति मैले केही गर्न नसके पनि यो जल अर्पण गरेँ र यो धूप अर्पण गरेँ। धूप बालिदिनु होला, जल चढाइदिनु होला, एउटा कलशमा राखिदिनु होला, त्यहाँबाट गएर फलफुल राखिदिनु होला, मिष्टान्न भोजन भनेको खिर अथवा रोटी छ भने अर्पण गरिदिनु होला। जुन दिन गुरु पूर्णिमा छ यो दिन हजुरले चाहिँ व्रत बस्ने, कुनै मठ मन्दिरमा गएर साधु सन्त महन्तलाई केही खानेकुरा दिने, गौशालामा गएर गौमाताहरूलाई केही खानेकुरा दिने, त्यहाँबाट गएर चाहिँ कुनै पनि मन्दिरमा गएर तेलहरू दान दिने, चिनी दान दिने, दही दान दिने, सक्खर छ भने सक्खर, चामल छ भने चामल दान गर्ने, कुनै पनि लत्ता कपडाहरू पनि दान गर्न सकिन्छ। जुन गुरु यो धरतीमा हुनुहुन्न उहाँको लागि चाहिँ हामीले 72 घन्टासम्म अखण्ड बत्ती बाल्ने। जसको गुरु यो धरतीमा हुनुहुन्न, गुरु नहुनेले यसरी अखण्ड बत्ती बालेर हजुरको ज्ञान, जुन ज्ञान मलाई दिनुभयो, जुन मन्त्र मलाई दिनुभयो, जुन विद्या मलाई दिनुभयो, तर आज म यो ठाउँमा छु, म सत्कर्म सन्मार्गमा अझै पनि मेरो उन्नति प्रगति होस्, पितृको कुलको आशीर्वाद मलाई बर्छोस्, हे गुरुदेव हजुरप्रति यो मनलाई समर्पित गर्ने भनेर हजुरले चाहिँ पहेँलो फुल सेतो फुल अर्पण गर्ने, यो दिन व्रत बस्ने, एक छाक खाने, एक छाक नखाने, पञ्चायन देवताहरूको पूजापाठ गर्ने, घरमा कन्याकेटी साधु सन्तहरू भान्जा भान्जीहरूलाई टिको लगाइदिने, भगवानप्रति यो मनलाई समर्पित गर्ने जुन दिन रहेको छ गुरु पुर्णिामाको दिन। यदि गुरु हुनुहुन्छ भने त्यसका बारेमा म अर्को भिडियो लिएर आउनेछु, तर फोटो पनि छैन, तर गुरु पनि धरतीमा हुनुहुन्न भने उहाँको नाम र उहाँको अनुहार सम्झेर एउटा तुलसीको चोखो ठाउँमा अथवा फुलबारीमा एउटा दियो बालिदिने र हजुरले चाहिँ उहाँप्रति सम्झिने र उहाँप्रति चाहिँ यसो सम्झेर दुःखको क्षण र आफूलाई सिकाएका कुराहरू उहाँको अनुहारहरू सम्झेर उहाँको वैकुण्ठमा बास होस् भनेर बिहान र बेलुका चोखो ठाउँ फुलबारी या तुलसीको मठमा गुरु सम्झेर के गर्ने, जल अर्पण गर्ने, दुईटा धुप बालिदिने। अर्पण गर्दाखेरि धुप बाल्दाखेरि नै र तपाईँको चाहिँ गुरुदेवलाई एक दीप बाल्दाखेरि पनि लाखौँ दान गरेको प्रतिफल पाइन्छ, हरेक कुरामा सफलता प्राप्त हुन्छ, अनगिन्ती फल प्राप्त हुन्छ। जसले गुरु नहुनेको नाममा गुरु पुर्णिामाको दिन यसरी यी तीन नियम पालना गर्छ, करोड फल प्राप्त हुन्छ। तपाईँको धन सम्पत्ति दौलत, कार्यमा सिद्धि, उन्नति प्रगति, हर कार्यमा सोचा चिताएका कुरा पुग्छन्, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। 2082 साल असार महिनाको 24 र 25 जय होस् टेलिभिजनको कार्यालयमा कुलधामी सम्मेलनको बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा हजुर र हजुरको परिवार आउनुहोला। हड्डी खिएका, नसा च्यापेका, वातरोग लगायत तपाईँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिका निमित्त बृहत कार्यक्रममा यो कार्यक्रम महत्त्वपूर्ण छ। कृपया यो कार्यक्रममा सरिक रहनका लागि आजै बगेको नम्बरमा टेलिफोन गर्नुहोला, समस्याबाट समाधान पाउनुहोला। हेरिदिनु भयो, सुनिदिनु भयो। अर्को कार्यक्रममा तपाईँ सामु नयाँ कार्यक्रम लिएर आउने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्यज्यू विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।